आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा, सबै रूपमा चाहिँ विक्षिप्त भएका छन् अहिले, हैन। जनता आफै मर्ने स्थिति आइसकेपछि जनता सडकमा आउँछन्। नेपालमा राज संस्था भयो भनेदेखि नेपाल स्थिर हुन्छ, हैन। नेपाल स्थिर भइसकेपछि यहाँ चलखेल गर्न पाउँदैन भन्ने त्यो विदेशीहरूको मनोदशा नेपालमा मात्रै होइन, संसारको जुनसुकै ठाउँमा पनि सानो देश ठुलो देशले गर्ने मनोदशा त्यही हो, हैन। एउटा खेल यो पनि हुनसक्छ। अब नेपाललाई हिन्दू राष्ट्र मात्रै बनाउने, हिन्दू राष्ट्र भइसकेपछि उनीहरूको जुन उद्देश्य थियो हिन्दू राष्ट्र बनाउने बीजेपीको घोषणा थियो, त्यो घोषणा पुरा हुन्छ भन्ने हिसाबमा एक थरी चलखेल यो भएको पनि छ, नभएको होइन, भइरहेको छ। अर्को थरी चलखेल इन्डियामै एउटा तब्का चाहिँ कस्तो छ भनेदेखि नेपाललाई हामीले अहिले राजनीतिक रूपमा स्थिर राख्न सकेनौँ, आर्थिक रूपमा हामी जति अगाडि बढ्दै गएको छौँ नेपाललाई पनि त्यही रूपमा समृद्ध गर्दै अगाडि बढ्न सकेनौँ भनेदेखि हाम्रो सीमा खुला छ, हामीलाई असर पर्छ, त्यसकारण हामी टु पिलर सिस्टममा जानुपर्छ भन्ने वकालत गर्नेहरू पनि छन्, थोरै सङ्ख्यामा होलान् इन्डियामा, त्यो वकालत गर्नेहरू पनि छन्। त्यसले गर्दाखेरि उनीहरू कहाँ पनि कुरा बाजिरहेको छ, हैन। त्यो कुरा बाजिने क्रममा उनीहरूले के हेरिरहेछन् भनेदेखि जनताले कसलाई साथ दिइरहेको छ, कति साथ दिइरहेको छ। जस्तो 62-63 आन्दोलनपछि अहिले जति रोई कराई गरे पनि प्रचण्डजीहरूले उहाँले हामीले ल्याएको गणतन्त्र, हामीले यत्रो बलिदानी भन्नुभयो नि, अघिको बलिदानीको कुरा यहाँ पनि आयो कि फेरि यिनीहरूले हामीले बलिदानी ल्याएको, हामीले यत्रो ल्याएको गणतन्त्र भन्नुहुन्छ, तर उताकाले त भन्दैनन् त्यो। उताकाले त हामीले पालेका थियौँ यिनीहरूलाई, हामीले पालेर यिनीहरूलाई प्रयोग गरेको, यिनीहरू त अझै पनि हाम्रा मान्छे होइन रहेछन्, होइन। कम्युनिस्टलाई आफ्नै बनाउन नसकिने रहेछ कहिले पनि, यिनीहरूको मानसिकता त कहिले पनि परिवर्तन नहुने रहेछ। 10 वर्ष हामीले पाल्यौँ, त्यसपछिको 17 वर्ष अहिले पनि हाम्रै छत्र छायामा यिनीहरू बसिरहेछन्, सत्तामा गइरहेछन्, तर पनि यिनीहरूले केही गर्दैनन् भन्ने त्यो भनाइ पनि उनीहरूको छ, होइन। उनीहरू दलदेखि वाक्क पनि छन्, होइन। तर उनीहरूलाई एउटा डर चाहिँ के छ भने राजा आइसकेपछि नेपालले चाहिँ फेरि हाम्रो अगेन्स्टमा केही काम गर्छ कि, अथवा नेपाल हाम्रो अन्डरमा बस्दैन कि भन्ने एउटा खालको चाहिँ मनोभाव उनीहरूकोमा छ, होइन। तर त्यो मनोभावले दीर्घकालीन काम गर्छ जस्तो मलाई लाग्दैन। मलाई चाहिँ के लाग्छ भनेदेखि अहिले हामीले बेलैमा सोचेनौँ भने, होइन, राज संस्था सहितको हिन्दू अधिराज्य हामीले ल्याएनौँ भने यसले दीर्घकालीन रूपमा भारतलाई पनि असर पर्छ कि जस्तो चाहिँ मलाई लाग्छ। किन लाग्छ भनेदेखि भारत त तेस्रो आर्थिक उन्नतिको राष्ट्र बन्न लाग्छ विश्वमा, ऊ तेस्रो खुड्किलो उक्लिँदाखेरि नेपाल चाहिँ तलै भइरह्यो भनेदेखि अनि नेपालमा अभावहरू हुन्छ, अभाव भएपछि त्यो अभावले मान्छेलाई विद्रोही जन्माउँछ के, बुझ्नु भएन?
हजुर हजुर
अब अहिले तपाईँले कश्मीरमा हेर्नुहोस्, पहिला कश्मीरमा के थियो, डेभलपमेन्ट थिएन पहिला, त्यहाँ विकास थिएन। विकास नभएको त्यहाँको मान्छेले के गर्ने भन्दाखेरि केही काम नपाएपछि त्यहाँको मान्छेलाई ढुङ्गा हान्न र बन्दुक चलाउन आतङ्ककारीले सिकाए, सानै उमेरमा आतङ्ककारी बनाए के पैसा दिएर, बुझ्नु? त्यस्तै खालको परिस्थिति नेपालमा नजन्मिएला भन्न सकिन्न के, किनभने भारतको नेताहरूलाई थाहा छ, भारत सरकारलाई थाहा छ, नेपालबाट टनका टन सुन तस्करी भारतमै हुन्छ, सरकारमा रहनेहरूले नै गर्छन्। भारतमा नक्कली नोट यहाँबाट तस्करी हुन्छ, भारततिर जान्छ, आउँछ कताबाट भन्दा दुबई सुबई कतातिरबाट आउँछ, हेर्नुहोस्, होइन। भारत छिर्ने 50% भन्दा बढी आतङ्ककारीहरू नेपालको बाटो भएर जान्छ, बुझ्नु भएन? त्यो त मुम्बई अट्याकमा देख्यौँ हामीले, राजीव गान्धी जस्तै हत्या गर्नुपर्छ मोदीको भनेर एउटा हत्याको प्लान बाहिर निस्क्यो। त्यो बाहिर निस्किएको प्लानमा पनि हतियार चाहिँ नेपालबाट चाहिँ बिक्री गर्ने रहेछ, नेपालबाट हतियार बिक्री गरेर लगेर सिक्किम पुर्याउने भन्ने चाहिँ एउटा योजना बाहिर आयो, उनीहरूको त्यहाँको कम्युनिस्टहरूले गरेको योजना, होइन। अनि यस्तो कुराहरू यहाँबाट चाहिँ अहिले त भइरहेको छ, होइन, अहिले त भइरहेको छ।
हजुर हजुर।
नेपालमा चाहिँ अझै चाहिँ द्वन्द्व चर्काएर अझै आर्थिक रूपमा नेपाललाई चाहिँ धराशायी बनायो भने त यो त झन् बढ्छ नि त। मान्छेलाई बाँच्नको लागि पनि आतङ्ककारी मान्छे बन्न सक्छन् कि। बाबुराम भट्टराईहरू चाहिँ इन्डियामा रहेका क्रिस्चियनिटीहरूको समुदायको मान्छे हो कि उहाँहरू, बुझ्नु भएन? सीताराम येचुरीहरूको ग्रुपमा हुर्किएको मान्छेहरू हो कि उहाँहरू। भन्दाखेरि त अहिलेको रुलिङ पार्टी भाजपा, होइन, एन्ड कम्पनी भनौँ न, एन्ड कम्पनी, होइन, अनि अपोजिसनमा रहेको को भन्दा भारतीय जनता, भारतीय कङ्ग्रेस, होइन। भारतीय कङ्ग्रेस चाहिँ बढी अफिलिएटेड कोसँग छ भन्दा क्रिस्चियनहरूसँग छ। सोनिया गान्धीजी त्यहाँ हुनुहुन्छ होइन। नेपालमा जति पनि राजनैतिक घटना घटे त्यो बेलामा यी सबै क्रिस्चियनिटीको आडमा भएको भनेर त प्रमाणितै भइसकेका छ, भारतीयहरूले नै भनेका छन् प्रमाणित भन्नुभन्दा पनि अझ होइन। त्यसले गर्दाखेरि त्यो दुई फ्याकमा बाँडिएको छ। अब बाबुराम भट्टराईहरू कङ्ग्रेससँग नजिक हुनुहुन्छ, कम्युनिस्टसँग नजिक हुनुहुन्छ, उहाँहरू त्यो जेएनयु प्रडक्ट हो, उहाँहरू त्यो धारमा कुरा गर्नुहुन्छ, काम गर्नुहुन्छ। अब बीजेपी र अरूहरू जुन भारतमा चाहिँ रियल भारत हामी बनाउँछौँ भनेर लागिरहेका छन्, उहाँहरू त्यसको समर्थनमा हुँदैन। अब हामीले चाहिँ के देख्छौँ भने बाबुराम भट्टराईलाई पनि अलिकति भारत रुलिङ पार्टीले पनि समर्थन गरिरहेछ भनेर देख्छौँ, त्यो होइन, त्यो गलत छ। त्यहाँका पनि गुट उपगुट छन्, त्यहाँका गुट उपगुटले यहाँका गुट र उपगुटलाई चलाइरहेका छन्, एउटा कुरा। दोस्रो कुरा, तपाईँले तराई क्षेत्रलाई इन्डियामा लगेर गाभ्ने भन्नुभयो। मैले सुनेको त अझ तराई क्षेत्रलाई इन्डियामा लगेर गाभ्ने होइन, भारतको मिथिला प्रदेश र नेपालको यो तराई क्षेत्र मिथिलाञ्चल क्षेत्रलाई गाभेर छुट्टै क्रिस्चियन स्टेट बनाउने पछि गएर, तर अहिले त्यसलाई मिथिला देश बनाउने भन्ने प्लान वेस्टर्नहरूको छ भन्ने मैले सुनेको थिएँ, बुझ्नु भएन होइन।
हजुर हजुर
उनीहरूको प्लान त अब लङ टर्म प्लान जानुहुन्छ नि, 50 वर्ष 100 वर्षपछि लागु हुने प्लान बनाउँछ नि त उनीहरू होइन।
हजुर हजुर।
मैले चाहिँ सुनेको त्यो। अनि त्यसलाई पहिला मिथिला राष्ट्र बनाउने, इन्डिपेन्डेन्ट मिथिला राष्ट्र बनाउने, उता भारतको पनि मिथिला क्षेत्र तान्ने, हाम्रो पनि मिथिला क्षेत्र तान्ने, त्यसरी बनाउने भन्ने छ। त्यसपछि त्यसलाई गएर पछि कन्भर्ट गर्ने क्रिस्चियन राष्ट्रमा भन्ने मैले सुनेको। अर्को कुरा मैले अझ पनि सुनेको छु, भारतको पूर्वाञ्चल क्षेत्रका स्टेटहरू होइन, मिजोरम, यी सानसाना स्टेटहरू छन् नि, आसाम, मिजोरम, मणिपुर, सणिपुर जस्ता राज्यहरू जहाँ क्रिस्चियनिटी एकदमै बढेछ, पर्सेन्टेज वाइज एकदमै धेरै बढेको छ, ती क्षेत्रहरू र नेपालको एउटा दुईवटा जिल्ला, पूर्वाञ्चलको एउटा दुईवटा जिल्ला लिएर त्यहाँ पनि छुट्टै राज्य बनाउने र बङ्गलादेशको पनि एउटा दुईवटा जिल्ला त्यहाँ पनि छुट्टै राज्य बनाउने, छुट्टै देशै बनाउने भन्ने एउटा चलखेल पनि भइरहेको छ, नभएको होइन हेर्नुहोस् होइन, भन्छ हुनु चाहिँ भइरहेको छ, चलखेल भइरहेको छ।
मणिपुर, हजुर हजुर।
अब यो चलखेललाई हामीले कति रोक्न सक्छौँ होइन होइन?
त्यसको रोक्ने माध्यम चाहिँ के त?
अब यो चलखेललाई भारतले पनि कति रोक्न सक्छ भन्नुहोस् न। हामी कहाँ अस्थिरता हुँदाखेरि भारतका नै अस्थिरता हुँदो रहेछ भन्ने कुरा त मणिपुरहरूमा भइरहेको घटनाले देखाउँछ नि, देखाउँदैन र? देखाउँछ नि। हो, त्यो भएको भएर सम्पूर्ण भारत नै नेपालको यो दलहरूसँग संलग्न छन्, दलहरूलाई सपोर्ट गर्दैछन् भन्ने पनि होइन।
हजुर हजुर
जसरी हामी कहाँ दल उपदल गुट छ, त्यहाँ पनि त्यसै गरी दल उपदल गुट छन्। अनि त्यो गुट गुटले यहाँका गुट गुटलाई समात्छ कि, अनि उचाल्ने र पछार्ने काम गर्छ कि। त्यो भएको भएर हामी कहाँ पनि शान्ति र स्थिरता नभएको हो कि अहिले। अलि भारतीय नोटहरू इन्डिया जाँदैन भनेर सोच्नुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ, बुझ्नु भएन? यहाँ को बस्यो को बसेन भन्दा पनि इन्डियाले त 7 सालदेखि अहिलेसम्मको घटनाहरू त हेरिरहेकै छ त, छैन त? कुन बेलामा शान्ति थियो, कुन बेलामा स्थिरता थियो, कुन बेलामा उनीहरूलाई चाहिँ राज्य नेपालसँग डिल गर्न सजिलो थियो, त्यो त उनीहरूले हेरिरहेछन् नि होइन। अब उनीहरूलाई जलस्रोतहरू लिनु थियो, उनीहरूले दलहरू उचाल्यो, जलस्रोतहरू लग्यो सबै होइन। अब त नेपालबाट लानुपर्ने के छ त उनीहरूले त केही पनि छैन भन्नुहोस् न होइन। अब एउटा त पहिला जस्तो परिस्थिति पनि रहँदैन, अब सोसल मिडियाहरू धेरै आइसकेपछि त्यसले गर्दाखेरि एन्टी इन्डियन फिलिङहरू पनि बढ्न सक्छ, पहिला जस्तो चाहिँ प्रवृत्ति भारतले देखायो भने होइन। होइन भनेदेखि नेपालमा जे गर्दाखेरि शान्ति हुन्छ र भारतलाई पनि सहयोग पुग्छ, भारतले त्यही गर्नुपर्छ जस्तो मलाई लाग्छ। र मैले अहिले देखेको चाहिँ नेपाललाई हिन्दू अधिराज्य बनायो र नेपालमा two pillar system, multiparty democracy र मोनार्की, यो मल्टिपार्टी डेमोक्रेसी र मोनार्की यो टु पिलर सिस्टममा चाहिँ भारतले सोच्यो भने सायद नेपाललाई पनि फाइदा हुन्छ र भारतलाई पनि दीर्घकालीन रूपमा फाइदा हुन्छ।
हजुर हजुर।
त्यसपछि संसद पुनर्स्थापना गरेर राज संस्था यथावत राख्ने भनेर सहमति र सम्झौता भएको बेलामा पनि इन्डिया नै साक्षी थियो होइन, त्यसको मध्यस्थकर्ता इन्डिया नै थियो। त्यसपछि संसदले राजालाई झुक्क्यायो होइन, विश्वासघात गर्यो। राजनीतिमा त्यस्तो विश्वासघात गर्न पाइन्छ कि पाइँदैन थाहा छैन, तर राजालाई विश्वासघात भयो, राजा सोझो भए होला त नि, मैले जे सम्झौता गरेको छु त्यो सम्झौतामा म अडिग छु भने उनी पनि अडिग हुनुपर्छ भन्ने भयो। हुन्छ नि, एउटा त वचनको सिद्धान्त हुन्छ नि त, सम्झौता हुन्छ नि त, वचनबद्धता। त्यो भएन र गणतन्त्र ल्याइयो होइन। अब गणतन्त्र ल्याएपछि पनि इन्डिया खुसी छैन भन्नुहोस् न।
यी सबै त इन्डियाले गरेको हो, इन्डिया त अहिले खुसी हुनुपर्ने होइन र भने। अब गणतन्त्र आइसकेपछि पनि इन्डिया खुसी छैन। अब खुसी नभइसकेपछि त अब इन्डियाले नै सोच्नुपर्ने हो नि त, नेपालीलाई कसरी खुसी, नेपालीले कसरी खुसी हुन्छन् भन्ने कुरा। इन्डियाको त यो उनीहरूको नि मान्छे होला नि, यहाँ सबै त उनीहरूले पनि त सोचे, मान्छे मान्छे गएर भेट्या होलान्, उनीहरूले पनि विचार लिएका होलान् होइन। अब यो ढिलो गऱ्यो भने हामीलाई पनि असर पर्छ भने उनीहरूले पनि सोच्या होलान्। उहाँहरू त त्यो बेलामा कङ्ग्रेसको सरकार थियो, कङ्ग्रेसको सरकारले जे ब्रिफ गर्यो त्यही सुन्यो, इन्डियाको सुनाइ भयो अमेरिकामा। तर त्यसपछि अब अहिले अमेरिकामा पनि टोटली चेन्ज भएको छ होइन। पेट्रियोटिक भावना चाहिँ हुनुपर्छ भन्ने खालको सन्देश गएको छ विश्वभरि। त्यो सन्देश जाँदाखेरि पनि र अहिले पनि हुन त ट्रम्पले पनि बङ्गलादेश लगायत साउथ एसियालाई इन्डियालाई नै हेर भनेर अनअफिसियली रूपमा चाहिँ हेर्न भनेको पनि छ। त्यो परिवेश र विश्वको भू राजनीति गर्दै हेर्दाखेरि चाहिँ अहिले इन्डियाले मात्रै चाहेर पनि धेरै कुरा नहुन पनि सक्छ कि भन्ने जस्तो पनि देखिन्छ कि, किनभने त्यो बेलामा नेपालमा इन्डियाले मात्रै खेलेको थियो 62-63को बेलामा होइन। अहिले यहाँ वेस्टर्न कम्युनिटी पनि प्रशस्त मात्रामा खेल्न थालेको छ। त्यसले गर्दाखेरि फेरि अमेरिकाले साउथ एसिया हेर्नलाई इन्डियालाई दिइसकेपछि इन्डियाले पनि त अमेरिका अथवा युरोपियन कन्ट्रीहरूको चाहिँ कन्सियस लिएर चाहिँ केही गर्नु पर्ला नि त यहाँ होइन। उनीहरूसँग त एउटा समन्वयको वातावरण त राख्नु पर्ला नि त यहाँ होइन। त्यसले गर्दाखेरि चाहिँ अलिक अप्ठ्यारो परिस्थिति चाहिँ छ न त होइन। तर तपाईँले भनेको जस्तै इन्डियाले चाह्यो भने जे पनि हुन्छ, उसले सबैतिर समझदारी, अमेरिका, युरोप कन्ट्री अथवा सबै देशहरूसँग समझदारी गरेर यहाँ केही अगाडि बढाउन सक्छ र त्यो बढाउन पनि पर्छ जस्तो लाग्छ कि मलाई चाहिँ। किनभने मैले भर्खरै भने उसैले स्थापना गरेको, उसैले गर भनेर स्थापना गरेको संसदले राज संस्था फाल्ने भन्ने नै थिएन त त्यही संसदले गणतन्त्र ल्याइसकेपछि यो चाहिँ गलत भयो, 12 बुँदे गलत भयो, 5 बुँदे पनि गलत भयो। 5 बुँदे गलत त थिएन तर 5 बुँदेलाई गलत व्याख्या गरियो र 12 बुँदे गलत भयो र यी दुवै सन्धि र सम्झौताहरूमा राज संस्था फाल्ने कतै पनि बुँदा छैन भनेर आवाज त एकचोटि इन्डियाले पनि त उठाउनु पर्ला नि त। के भएर रहेछ 12 बुँदे सहमतिको चाहिँ पुनर्मूल्याङ्कन त उहाँहरूले पनि गर्नु पर्ला होला नि त। एकचोटि पढौँ न 12 बुँदेमा के रहेछ, एकचोटि पढौँ न 5 बुँदेमा के रहेछ भनेर उनीहरूले पनि त छलफलको विषय त बनाउनु पर्ला नि त। अब त नभए त भारतबाट त नेपाली जनतालाई त धोका भयो, नेपाली जनताले त बुझ्ने त्यही हो। भलै कङ्ग्रेसको सरकारले गर्यो, त्यो बेलाको कङ्ग्रेसको सरकारले गर्यो भनेर सामान्य जनताले त बुझ्दैन नि त।
हजुर हजुर।
भारतले त हामीलाई धोकै दियो, हरेकपल्ट भारतले हामीलाई धोका दिन्छ, लेखाले त हिसाब किताब राख्नु पर्ला, त्यो पैसा कहाँ गयो होइन। अनि त्यसपछि अर्को फेरि अहिले त सुस्त भएको छ क्यारे, गरिबी निवारण कोष भनेर एकचोटि आएको थियो, आफ्ना कार्यकर्तालाई सडकका छेउछाउका बोट बिटुवान झारपात टिप्ने भनेर लगाएको थिए होइन। त्यो कोषमा नि 6-7 कति 30 अर्बको छ अरे त्यो थियो त्यो कोषमा पैसा, त्यो 30 अर्ब पनि कहाँ गयो अहिले पनि कसैले खोजेको छैन, त्यसको हिसाब किताब पनि कतै पनि दिएको छैन होइन। यस्ता खालका चाहिँ नीतिगत भ्रष्टाचारहरू हुँदै गइसकेपछि अब चाहिँ जनताले यिनीहरूलाई चाहँदैनन् र जनताले यिनीहरूलाई नचाहिसकेपछि हामीले पनि जनतालाई साथ दिनुपर्छ भनेर छिमेकीले भन्नुपर्छ कि जस्तो मलाई लाग्छ। बुझ्नु भएन? उनीहरूको खुसीमा हामी पनि खुसी हुनुपर्छ कि जस्तो छिमेकी भन्नुपर्छ हुनुपर्छ कि जस्तो लाग्छ। जस्तो हामी घरकै छिमेकीको पनि कुरा गरौँ न, घरकै छिमेकीमा पनि खुसी हुँदाखेरि हामी साट्छौँ, दुःख हुँदाखेरि हामी त्यहाँ जान्छौँ, संवेदना प्रकट गर्छौँ। परिस्थिति त त्यही हो नि, घर टु घर, नेसन टु नेसन। दलका नेताहरू होइन, अनि त्यसपछि उहाँका त्यहाँका रिटायर भएका जनरलहरू र त्यहाँका रहेका सङ्घ संस्थाहरू होइन, जस्तो आरएसएस छ, र छ, आइबी छ, एमआई छ, के के छन् होइन, सबै संस्थाहरूसँग सबै संस्थाहरूको चाहिँ कुरा र प्रसङ्ग हेर्दाखेरि चाहिँ त्यहाँ पनि विभाजन चाहिँ छ, बुझ्नु भएन? त्यहाँ पनि एकमत हुन सकेको छैन। एकमत हुन सकेको भएदेखि तपाईँले भने जस्तै इन्डियाले चाह्यो भने जे पनि हुन्छ भन्ने भइसक्थ्यो। त्यहाँ पनि एकमत नभएको कारणले गर्दाखेरि होइन, एउटा पक्ष हिन्दू राष्ट्र मात्रै ल्याउँ, रिपब्लिक हिन्दू राष्ट्र बनाऊ भन्ने पक्षमा छ, अर्को पक्ष चाहिँ रिपब्लिक हिन्दू राष्ट्र मात्रै बनायो भने लामो समयसम्म पनि जाँदैन र जनताले जुन कुराको अपेक्षा गरेका छन् त्यसलाई पनि सम्बोधन हुँदैन। त्यसलाई सम्बोधन नभएपछि फेरि जनताले के गर्ने, सडकमा आउलान् फेरि जनता, होइन त। जनताको जुन सामाजिक र आर्थिक समस्याहरू छ, हिन्दू राष्ट्र मात्रै बनाउँदामा त समस्या समाधान हुँदैन नि त, यही नेता यही टाउको राखेर होइन। त्यसले गर्दाखेरि त्यो पनि हुँदैन कि, त्यसकारण हिन्दू अधिराज्य नै बनाउनु पर्छ कि भन्ने अर्को समूह पनि छ त्यहाँ। अनि त्यहाँ फेरि अर्को एउटा चाहिँ गुट के छ भनेदेखि नेपाललाई कुन रूपमा राजनीतिक कुन रूपमा राख्दाखेरि चाहिँ हामीलाई डिल गर्न पनि सजिलो हुन्छ हैन, हामीलाई यो दलको पछाडिहरू पनि लागिरहनु पर्दैन हैन, अनि हामी सजिलैसँग एक आपसमा समन्वय गरेर।